दर्शकवृन्द नमस्कार। अमेरिकी सैनिक तथा गुप्तचर सूत्रले युक्रेनमाथि पूर्ण चरणको आक्रमण गर्ने क्रममा रुसी फौज 9वटा रुटबाट युक्रेन प्रवेश गर्न सक्ने बताएको छ। रुसी ट्याङ्कहरू भने 48 घण्टाभित्र युक्रेनको राजधानी किभ पुग्ने सम्भावना रहेको गुप्तचर सूत्रले अनुमान गरेको छ। रुसले सेनाको 168वटा बटालियन ट्याक्टिकल समूहमध्ये प्रत्येकमा 8देखि 900 सेना रहने गरी झण्डै 100वटा समूहलाई युक्रेन नजिक तैनात गरेको छ। हरेक दिन यस समूहलाई थप प्रवाह गरिनेछ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले स्पेत्स्नाज नामक 7वटा रुसी विशेष अपरेसन इकाइमध्ये 6वटाबाट फौज र उपकरणहरू पठाइसकेका छन्। यस्तो प्रत्येक इकाइमा 250देखि 300 जना सर्वोत्कृष्ट लडाकु रहनेछन्। सबैभन्दा बृहत आक्रमणको क्रममा एकै स्थानमा दुई तिरबाट एकैचोटि आक्रमण सुरु गरिनेछ। यस्तो योजनालाई पिन्सर मुभमेन्ट वा डबल एनभेलपमेन्ट भनिन्छ। गोप्य सूचनामा उल्लेख गरिए अनुसार रुसी फौजले निप्रो नदीको पूर्वतर्फको अधिकांश भूभागमा कब्जा गर्नेछ। सो क्षेत्रमा युक्रेनको सबैभन्दा रक्षक सैनिक इकाइ लगायतको 50% फौज रहेको छ। रुसी सीमा पार गरेर रुसी ट्याङ्क र स्वचालित इकाइहरू पोल्ताभा र खार्किभतर्फ बढ्नेछन्। नदीतर्फ जाने क्रममा तिनीहरूले यी दुई सहरको फन्को लगाउनेछन्। स्थलसेना दोनबासबाट तीन रेखाबाट अघि बढ्दै क्रिमियाको पूर्व र दक्षिणबाट हुँदै एजोभ सागरको तट पछ्याउँदै अघि बढ्नेछन्। क्रिमियाबाट हुने हवाई आक्रमणलाई रुसका सैनिक हेलिकप्टरहरूले साथ दिनेछन्। यसैबेला ब्ल्याक सीको किनार कब्जा गर्न एउटा एकैपटक जल र स्थल दुवैबाट पनि आक्रमण गर्न सकिन्छ। यसका साथै ओदेसाबाट मोल्दोभातर्फ आउँदै गरेका जल र थल इकाइले ब्ल्याक सीतर्फ जान सुरक्षा प्रदान गर्नेछ। रुसले पहिले नै युक्रेनको तट क्षेत्र नजिक जल सेनाको बटालियनसँगै पनडुब्बीहरू र 5वटा एम्फिबियस जहाज पनि तैनात गरिसकेको छ। गुप्तचर सूचना अनुसार केही दिनमै त्यहाँ 6वटा जहाज थपिनेछ। साथै रुसी आक्रमणको क्रममा 50,000को सङ्ख्यामा सर्वसाधारण मारिने वा घाइते हुने अनुमान गरिएको छ। अर्को झन्डै डरलाग्दो आक्रमणको विकल्पको रूपमा किभलाई घेरा हाल्न उत्तर दिशाको दुई मार्गबाट गरिने हमला हुनेछन्। त्यसमा क्षेप्यास्त्र प्रहार, विद्युतीय युद्ध कौशल र बेलारुसको दक्षिण भागबाट झितोमिर र किभको पूर्वबाट बढ्दै गरेका स्थल सेनाको प्रयोग हुनेछ। चेर्नोबिल वरपरका मार्गबाट पनि रुसी फौज किभ प्रवेश गर्न सक्नेछ। सो क्षेत्रका पक्की सडकका कारण रुसी ट्याङ्क र सैनिक सवारी साधनहरू युद्ध सुरु भएकै पहिलो दिनमै किभको मुखैमा पुग्न सक्नेछन्। रुसी सेनाले बेलारुसमा दुईवटा अत्याधुनिक S-400 विमान भेदक क्षेप्यास्त्र प्रणाली तैनात गरेको छ। तिनीहरूले युक्रेनको आक्रमणमा नियन्त्रण गर्न मद्दत गर्नेछन्। तिनीहरूले त्यहाँको आक्रमणमा विमान वा क्षेप्यास्त्रहरू रोक्नेछन्। सम्भवतः राति गरिने श्रृङ्खलाबद्ध गोला बारुद, मध्यम दूरीका क्षेप्यास्त्र सहितको बमबारी आक्रमण भने हात हतियार भण्डार, रडर स्टेसन, विमान तथा हवाई प्रतिरक्षा प्रणाली र अन्य खतरनाक युक्रेनी सैनिक स्थलहरूमा लक्षित हुन सक्ने बताइएको छ। प्राप्त गोप्य सूचना अनुसार रुसले आक्रमण थालेको केही घण्टाभित्रै युक्रेनको प्रतिरक्षा क्षमता विफल बनाउने प्रयास गर्नेछ। रुसले युक्रेनको विभिन्न भागमा रहेका सैनिक इकाइहरू बीचको सञ्चार प्रणाली अवरुद्ध गर्न साइबर र विद्युतीय युद्ध कौशल आक्रमण एकैसाथ सुरु गर्नेछ। त्यति नै बेला रुसी सेनाले युक्रेनी सैनिक इकाइहरूको भौतिक सम्पर्क विच्छेद गर्न पुलहरू नष्ट गर्नेछ भने सैनिक फौज र इन्जिनियरहरूको प्रयोग गरी नदीहरूको क्रसिङहरू कब्जा गर्नेछ। अमेरिकाको विदेश नीति प्रतिष्ठानका रुसी सेना विशेषज्ञ रोब लीका अनुसार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण शैली रुसी जनतालाई स्वीकार्य नहुने अपनाउनेछन्। पुटिनले रुसी फौजको आक्रमण सर्वसाधारण र भौतिक पूर्व आधारमा भन्दा युक्रेनको सैनिक क्षेत्रमा केन्द्रित गर्नेछन्। तर अमेरिकी अधिकारीहरू पुटिनले त्यति डरलाग्दो आक्रमण नगर्ने, बरु युक्रेनको केन्द्रीय सरकार पल्टाएर आफूलाई पाएक पर्ने सरकार खडा गर्ने सम्ममा आक्रमणको लक्ष्य सीमित रहने विश्वास लिएका छन्। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा बसिरहेका सबै अमेरिकी नागरिकलाई रुसको तर्फबाट सैन्य कारबाहीको बढ्दो खतरालाई लिएर तुरन्त देश छाड्न आदेश दिएका छन्। बाइडेनले रुसले युक्रेनमाथि हमला गरेको स्थितिमा आफूले अमेरिकालाई बचाउनका लागि सेना पठाउन नसक्ने बताएका छन्। उनले यो क्षेत्रमा स्थिति तनावग्रस्त रूपमा फेरिरहेको पनि चेतावनी दिएका छन्। रुसले युक्रेनको सिमानामा 1 लाख सैनिक तैनात गरेको छ र उसले हमलाको योजना अस्वीकार गरिरहन्छ। यद्यपि रुसले बेलारुससँग एउटा ठूलो सैन्य अभ्यास सुरु गरेको छ। बेलारुस रुसको पुरानो सहयोगी हो र युक्रेनसँग लामो सीमा साझा गर्छ। अबको दिनमा रुसले ठूलो नौसेना अभ्यास सुरु गर्दैछ, जसका लागि ठूला जहाजलाई समुद्रमा तैनात गरेको छ।
युक्रेनको आरोप अनुसार रुसले युक्रेनका लागि समुद्री बाटो रोकिदिएको छ। स्थितिलाई मध्यनजर गर्दै अमेरिकी विदेश विभागले युक्रेनमा बसिरहेका अमेरिकालाई तुरन्त देश छोड्न आग्रह गरेको छ। एनबीसी न्युजसँग बाइडेनले भने, अमेरिकी नागरिकले अब युक्रेन छोड्नुपर्ने बेला आएको छ। संसारका सबैभन्दा ठूलो सेनामा संलग्न सेना आमने सामने हुँदैछन्। यो एक निकै भिन्न स्थिति हो र स्थिति निकै नै छिटो फेरिन सक्छ। युक्रेनमा सेना पठाउने प्रश्नबारे अमेरिकी राष्ट्रपतिले भने, त्यहाँ सेना पठाउनुको अर्थ विश्वयुद्धको सुरुवात हो। बिहिबार मात्रै युएस विदेश विभागका एक सल्लाहकारले चेतावनी जारी गर्दै भनेका छन्, यदि रुस युक्रेन विरुद्ध सैन्य कारवाही गर्छ भने अमेरिका आफ्ना नागरिकलाई निकाल्ने स्थितिमा हुने छैन। यस्तै अमेरिकी थिङ्क ट्याङ्कले रुसी सेनाले पूर्ण रूपमा युद्ध सुरु गर्छ भने उसको ट्याङ्क 48 घण्टाभित्रै युक्रेनको राजधानी किवमा प्रवेश हुने चेतावनी जारी गरेको छ। उक्त चेतावनीसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना नागरिकलाई तत्काल युक्रेन छाड्न आग्रह गरेका हुन्। युक्रेनतर्फका सीमामा रुसी सैन्य उपस्थिति बढिरहेको भन्दै उनले आफ्ना नागरिकलाई तत्काल छाड्न आग्रह गरेका हुन्। अमेरिकी नागरिकहरूले अब युक्रेन छोड्नुपर्छ, बाइडेनले एनबीसी न्युजसँग भनेका थिए। बाइडेनले यदि रुसले हमला गरेमा युद्धका लागि सेना नपठाइने भन्दै आफ्ना नागरिकलाई सजग गराएको बीबीसीले उल्लेख गरेको छ। उनले अवस्था छिट्टै भयानक हुन सक्ने पनि चेतावनी दिइरहेका छन्। आफूहरूले विश्वकै सबैभन्दा ठूलो मध्येको एक सेनासँग व्यवहार गरिरहेको र यो भयानक हुन सक्ने उनको भनाइ छ। हामी विश्वकै सबैभन्दा ठूलो मध्येको एक सेनासँग व्यवहार गर्दैछौँ। यो एकदमै फरक स्थिति हो र घटनाक्रमहरू छिटो भयानक हुन सक्छन्, उनले लेखेका छन्। उनले अमेरिका र रुसले एक अर्कालाई गोली हान्न सुरु गरे त्यो विश्वयुद्ध हुने चेतावनी दिए। त्यस्तो अवस्थामा नागरिकको उद्धार गर्न नसकिने उनको भनाइ छ। अब अमेरिका र रुसले एक अर्कालाई गोली हान्न सुरु गर्छन्, त्यो विश्वयुद्ध हुन्छ। हामी यसअघिभन्दा धेरै फरक परिवेशमा पुगिसकेका छौँ। अहिले पछिल्लो समय आएको खबर हो। यसैबीच युक्रेनले आफ्ना समुद्री पहुँचमा रुसले अवरोध पुर्याएको आरोप समेत लगाउन थालेको छ। संयुक्त राज्य अमेरिकाले 10वटा विमान मार्फत 80 टन हतियार युक्रेन पुर्याएको युक्रेनका एक मन्त्रीले दावी गरेका छन्। 10वटा विमानमा 80 टनभन्दा बढी बारुद सहितका हतियार भित्रिएको युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेज्निकोभले बुधबार ट्विटरमा उल्लेख गरेका छन्। समग्रमा अमेरिकाले 45 विमान मार्फत हतियार आपूर्ति गर्ने योजना बनाएको युक्रेनी सेनाको आरबिएस युक्रेनले बताएको छ। केही समय यता युक्रेन र रुस बीच तनाव बढिरहेको छ, जसमा अमेरिका र युरोपेली युनियनले युक्रेनी सीमामा रुसले आफ्ना सैनिक तैनात गर्नु दुखद भएको बताउँदै आएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले विभिन्न देशलाई युक्रेनका लागि आफ्नो सैन्य समर्थन बढाउन आग्रह गरेको छ। यस विषयमा संयुक्त राज्य अमेरिका र अन्य हतियार आपूर्तिकर्ताहरूसँग वार्ता गर्दै युरोपेली युनियनले रुसको ऊर्जा आपूर्तिमा वृद्धि हुने अवस्थामा युरोपमा हुने सम्भावित अवरोधप्रति समेत चिन्ता व्यक्त गरेको छ। यस्तै युक्रेनी सीमामा हजारौंको संख्या सेना र ठूला हात हतियार तैनात गरेर रुसले आक्रमणको तयारी गरिरहेको विषयले यति बेला विश्वभर उतार चढाव मचिएको छ। युक्रेनमा रुसी आक्रमणको चिन्ताका बेला पूर्वी युरोपभर संयुक्त राज्य अमेरिका र नेटो गठबन्धन मुलुकका सेना छरिएका छन्। उसो त यसअघि पनि दशकौंदेखि रुस र पश्चिम बीचको बफरको रूपमा करिब 12,000को संख्यामा अमेरिकी र नेटो सेना यो क्षेत्रमा रहिआएका छन्। यद्यपि पछिल्लो समय रुसले युक्रेनमाथि आक्रमणको तयारी गरेको भन्दै तनाव बढेका बेला सो क्षेत्रमा सुरक्षा व्यवस्थालाई निकै सतर्क बनाइएको छ। नेटोले एस्टोनिया, लाटभिया, लिथुआनिया र पोल्यान्डमा 4 बहुराष्ट्रिय युद्ध सेना समूह राखेको छ। यो चारै युद्ध समूह बटालियनको नेतृत्व बेलायत, क्यानाडा, जर्मनी र अमेरिकाले गरेको छ। यसमा नेटो गठबन्धन अन्तर्गतका थुप्रै सदस्य राष्ट्रका सेनाहरू रहेका छन्। नेटोले गत महिना नै यी चारै समूह लडाईँ गर्न तयारको अवस्थामा रहेको समेत बताएका छन्। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले यो क्षेत्रमा अन्य थप सैन्य बल पठाएर उक्त उपस्थितिलाई थप सुदृढ पार्न तयार रहेको पनि बताएका छन्। नेटोसँग यो क्षेत्रमा 22 फाइटर जेट तयार अवस्थामा छन् भने रोमानियामा एक ब्यालिस्टिक मिसाइल डिफेन्स केन्द्र समेत राखिएको छ। यस्तै पोल्यान्डमा अर्को ब्यालिस्टिक मिसाइल डिफेन्स केन्द्र तयार हुने अवस्थामा छ। यस्तै लिथुआनिया, रोमानिया र पोल्यान्डमा अमेरिकी सेना तैनात छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत हप्ता पोल्यान्ड, जर्मनी र रोमानियामा थप 3000 अमेरिकी सेना तैनात गर्न स्वीकृति दिएका थिए। यस्तै 8500 थप सेनालाई उच्च सतर्कमा राखिएको छ। सीएनएनले नेटो र अमेरिकी सेनाको स्रोत उद्धृत गर्दै तोकेको संख्या अनुसार पोल्यान्डमा नेटोको 1200 र 5700 अमेरिकी सेना तैनात छन्। यस्तै लिथुआनियामा 1200 नेटा र 450 अमेरिकी सेना रहेका छन्। एस्टोनिया र लाटभियामा बराबरी 1200 नेटो सेना रहेका छन् भने रोमानियामा 900 अमेरिकी सेना रहेका छन्। यद्यपि यो अनुमानित सङ्ख्या मात्रै हो। युक्रेनमा अहिले नेटोको सेना नरहे पनि यसले रणनीतिक सैन्य परामर्श एवं सहकार्य गर्ने गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले केही दिनभित्रै युक्रेनमाथि हमला गर्न सक्ने चेतावनी दिएका थिए।